आर्मी आखिरमा गएर हेर्नु होला, जे पनि जे गर्छ आर्मी भनौँ या आर्मीको अलिकति तल छ एपिएफहरू, यिनीहरूले पुलिसहरूले गर्दा रहेछन्। आखिरमा नेपालको आस्था टिक्यो आर्मीमै टिकेको छ। भूकम्पमा सबभन्दा पहिले को दौड्यो? आर्मी। फ्लडमा सबभन्दा पहिले को दौड्छ? आर्मी। आर्मी दौड्दो रहेछ। आज देखियो नि, प्रष्टै देखियो, यति मान्छे मर्दाखेरि के पनि उनलाई मतलबै छैन, मतलबै छैन। बेइमानहरू डाँकाहरूले हामीलाई राज्य गराएछ। अहिले सरकार तिनै तहको भने तिनै तहको सरकारले के गर्छ भन्नुहोस् भने यस्तो बक्ने प्रधानमन्त्री त गाड्न पर्ने हो। कस्तो यो यत्रो आपद विपद छ, मान्छे कति मरे, 104 काठमाडौँभित्र मरिसके, देशभरि कति मरिसके, यस्तो पनि कहीँ हो प्रधानमन्त्री? ती पनि संवेदनशील नभएको प्रधानमन्त्री हामीलाई चाहिँदैन। तिम्रो मन चाहिन्न हामीलाई, गेट आउट। यस्तो मन त हामीलाई चाहिएको छैन, तिम्रो मन पनि चाहिएन, तिम्रो शरीर पनि चाहिएन। ल हिजो त ग्यासको ट्याङ्कर पार्किङ गरेर राखेको ग्यासको ट्याङ्कर बागमती बगाउन त्यसले बगाइदियो, दसैँ लाग्यो जस्तो हामीलाई त। त्यो छतमा बसेका मान्छे केही पानी बढ्दा भने गुहार माग्दैछन्, उनलाई बगाएर लैसक्यो। यी बेइमानहरू हुन्, यिनीहरू भन्ने यिनीहरूबाट त कहिले मुक्ति पाइन्छ मलाई अब मलाई थाहा छैन। यो हाम्रो 20 मिटरको त्यहाँदेखि यो कहाँ यो हुँदै हुँदैन भनेर मान्छे उक्साइकन चाहिँ गरिरहेछन्। ती मान्छेले जो घर बनाए 20-20 मिटरभित्रमा, अब देखियो दशा के भयो त? अब हुनु पऱ्यो। आज 2 दिनको पानी हो, 7 दिन 10 दिन के। अझ बालनले यो पानी नदेखिकन बोलेका छन्, बालनले सुप्रिम कोर्ट आदेश आउने बित्तिकै बोलेका छन्। त्यो बेला झन् उनीहरूले झम्टे, ए यस्तो भन्ने बालेन शाहमा मुर्दाबाद गरेको, तर कुरा त के आखिर 2 दिन भगवान् त देखाइदियो नि।
डाक्टर साहब नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार।
डाक्टर साहब, म बाढी त्यसका चाहिँ कहर त्यसका पीडामा चाहिँ म आउँछु, तर यो मापन गरे यताको सबभन्दा ठुलो वर्षा भन्ने छ। अब हजुरले त काठमाडौँमा रहेर लामो समय यो एउटा जीवनै समर्पण गरिसक्नु भएको परिस्थिति पनि हो। कि यस्तो खालको प्राकृतिक विपत्ति योभन्दा अगाडि थियो थिएन? यो कस्तो खालको प्राकृतिक विपत्ति हो डाक्टर साहब?
काठमाडौँमा भन्ने हो भनेदेखि देशभरि हेर्ने हो भने त गिरिजाबाबु प्रधानमन्त्री भएको बेलामा चाहिँ नि मलाई याद छ, मलेखुको पुल बगायो, बल्खुको पुल बगायो, त्यतिसम्म भएको थियो। र त्यहाँ चाहिँ हामीले त्यो बेली ब्रिजहरू पनि पछि हालेको देखाएको थियौँ। आवत जावत बन्द भएको थियो, भरतपुरसम्म मुगलिङसँगको बाटो बन्द भएको थियो, त्यो काठमाडौँ बाहिर भएको थियो। हामीलाई थाहा छ, पहिले म सानो हुँदाखेरि पनि आज कोसीले यता टप्पु खायो भन्छन्, कहिले कोसीले उता खायो भन्छन्, त्यो देखिया हो। तर काठमाडौँभित्र यस्तो आपद विपद नि, पहिलो 90 सालको भैँचालो, अस्ति हाम्रो अहिलेको भैँचालो र अहिले आएर यतिसम्म त हामी देखाएको थिएनौँ। यो त हिजो त ग्यासको ट्याङ्कर पार्किङ गरेर राखेको ग्यासको ट्याङ्कर बागमती बगाउन त्यसले बगाइदियो भनेपछि कस्तो माने मामुली खोलाले मान्छेहरूले चाहिँ बगाइदिएछ भने यस्तो आपद विपद त यो त दसैँ लाग्यो जस्तो हामीलाई त। माने यो त कसरी कल्पनै गर्न सक्छ। अनि मान्छे भनेको नि 20 फिट मिटरमा चाहिँ नि घर बनाउन किन नपाउनु, यो हो किन नपाउनु भन्ने कुरा। अब बुझ्यो होला नि सुप्रिम कोर्टले भनेको कुरा, बालनले जुन भन्यो हुँदैन है म घर बनाउनु दिन्न, अहिले भएको म तोड्दिनँ, बनाउनु दिन्न, आखिर ठिक रहेछ नि त। आखिर 20 मिटर पर गइदिएर बनाइदियो भए त अहिले कुनै पनि घर खतम हुने थियो नि त। भनेदेखि त माने कतिसम्म पोलिटिक्स, जे पनि पोलिटिक्स यहाँ, जे पनि पोलिटिक्स, जे अब सुकुमासी उसो उठाउन गएको थियो बालन, आज त्यही सुकुमासी त टन्नै पानी भरिरहेको छ। त्यो चाहिँ सो कहिले कहिले चाहिँ नि अब त्यही उसो खोला भनौँ, टुकुचा खोला बन्द गराइदिए, त्यो उसले खोल्न गएको थियो बन्द गराइदियो, त्यो पनि अहिले खोलाएपछि त्यसलाई भनिन्थ्यो कि चाहिँ नि काठमाडौँको ड्रेनेज त्यहाँबाट जान्छ भन्थ्यो कि, त्यो पनि बन्द भयो। किनकि हामीले पोलिटिकली धेरै, पोलिटिकली र भ्रष्टाचारमा काठमाडौँलाई धेरै खत्तम पारेछन्। यस्तो अहिलेसम्म भएको थिएन, पञ्चायतकालमा पनि यस्तो कहिले पनि भएन। भनेदेखि चाहिँ नि अहिले क्या हो त्यो भन्दाखेरि काठमाडौँको अव्यवस्थित व्यवस्था र सरकारले लास्ट कम्प 90 सालमा नभए तापनि हालको भूकम्प त्यत्रो भूकम्प महाभूकम्पपछि चेत्न पर्थ्यो कि चाहिँ नि यो यस्तो इमर्जेन्सीको सर्भिसलाई के गर्ने भनेर यहाँ के पनि थिएन। रिजल्ट के हो भनेदेखि गुहार माग्ने मान्छेहरू घन्टौँ बस्दाखेरि केही नभइकन त्यो छतमा बसेका मान्छेहरू केही पानी बढ्दा पनि गुहार माग्दैछन्, उनलाई बगाएर लैसक्यो है। त्यतिसम्म अवस्था कसरी भयो त आखिर?
भिजिबिलिटी भन रे, त्यही भएर हेलिकप्टर लग्न सकेन, अरू उपाय छैन, यी खालका कुराहरू सरकार पक्षबाट आए।
हो अब हेर्नुहोस् त, यिनीहरूको काम खालि के थियो? सरकार ढाल्ने र बन्ने, को सरकार बस्ने को ढाल्ने, कुन बेला कसलाई धोका दिने, यहीमा यी बेइमान डाकाहरू, यी माथिल्लो तहका बेइमानी अब त म डाकै भन्छु, यिनीहरूले आज मुखलाई यो अवस्थामा पुऱ्याएर छ कि यो एउटा इमर्जेन्सी सर्भिस पनि हामी रहन्छ भन्नुहोस् त मलाई। त्यो महाभूकम्प त पाँच वर्ष भइरह्यो नि त, त्यसमा त
72देखि त 8-9 वर्ष भइसक्यो
चेतना आउनु नपर्ने, कति हुनु अहिले त कस्तो सबै रेडी हुनु पर्यो। ल विपत्ति भयो यो हो गर्ने हामीले, अर्को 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 भैँचारो जान सक्दैन के भन्नु छ, कसले भन्नु सक्छ? अर्को भैँचारो भोलि त्यो महाभूकम्पलाई पनि महा गर्ने अर्को आउनु सक्दैन। अब बाढीले देखाइदियो, अहिलेको बाढीले देखाइदियो नि त हामीलाई कति त हुनसक्छ भनेर। कोही सरकार प्रिपेयर, यो सरकार काम खालि के भने घुमफिर मोज मजाक, यो ढल्ने त्यो ढाल्ने, जनताको र जनता राष्ट्रको यति पनि काम नै, यी बेइमानहरू हुन् यिनीहरू भन्दा यिनीहरूबाट त कहिले मुक्ति पाइन्छ मलाई अब मलाई थाहा छैन। यो यस्तो पनि कहीँ हुन्छ? यस्तो आपद विपदमा कोही प्रधानमन्त्रीको ताल हेर्नुहोस् त, त्यो थाहा पाउने बित्तिकै, त्यो सम्बोधन गर्ने बित्तिकै तुरन्त फर्काउनु पर्छ। कति मुलुकका चाहिँ नि प्रधानमन्त्री, राष्ट्रिय अध्यक्ष, राष्ट्रपतिहरू सुन्ने बित्तिकै फर्केका छन्, काम पनि नगर्ने फर्केका छन्। यहाँ त हेर्नुहोस् त, ओलीजी उहाँबाट उहाँले फोनबाट गरेर भएको छ, त्यो फोनबाट गरेर हुन्छ भने तिमी प्रधानमन्त्री क्या उहीँ बसेर गर न। कस्ता बेइमानहरू यिनीहरू
होइन, म हार्वर्डमा सम्बोधन गर्न जाँदैछु, अब त्यता पानी परिरहेछ, अब आइतबारबाट पानी कम हुन्छ, मन त मेरो त्यतै त छ नि भन्ने खालको प्रधानमन्त्रीको सामाजिक सञ्जालमा फेसबुकमा लेखिराख्नु भएको छ त प्रधानमन्त्रीले।
भने योभन्दा ठुलो बेइमानी के हुन्छ? योभन्दा माने गैर जिम्मेवारीपूर्ण प्रधानमन्त्री काम। हार्वर्डको सम्बोधनमा उनको त्यो भाषण गर्ने, उनको त्यो इज्जत बढाउने खालको कुरा गर्ने, नेपालमा चाहिँ यही हो काम। प्रधानमन्त्री भएर चाहिँ नि मेरो हार्वर्डमा सम्बोधन छ, पानी पर्छ, पानी पर्छ, यस्तै हुन्छ, तिमीहरूलाई दुःख त तिमीहरू पाउँछौ, तिमी नेपालीसँग दुःख पाएकै हो, तिमीलाई के म तिम्रो मन त्यसलाई म त्यो ध्यान दिइराखेको छु। यो हो बक्ने कुरा। यो त यस्तो बक्ने प्रधानमन्त्री त गाड्न पर्ने हो, यस्तो बक्ने आउनु पर्थ्यो, तत्काल हामफाल्दै आउनुपर्छ यहाँ अहिले भने के हो यो? कस्तो लापरवाहीको प्रधानमन्त्री हो यो। यतिसम्म त कसैले पनि तल्लोपन त कसैले देखाएको थिएन भए।
योभन्दा अगाडि पनि यो देशमा प्राकृतिक विपत्तिहरू यस्ता खालका आए। 72 सालको भुइँचालोको बेलामा पनि तत्कालीन प्रधानमन्त्री सुशील कोइराला विदेशमै हुनुहुन्थ्यो, उहाँ भोलिपल्टै फर्किनु भएको परिस्थिति पनि हो। अरू देशमा डाक्टर साहब कि जापानतिर जापानिज प्रधानमन्त्रीले ठुलो एउटा चाहिँ नि यो विपत्ति आउँदैछ भन्ने भएपछि मध्यपूर्वको भ्रमणै रद्द गर्नुभएको रहेछ केही अगाडि, र म देशवासीसँगै बस्छु यहाँ, किनभने देशवासीलाई सङ्कट पारेर म विदेशमा जान्न भन्नुभएको रहेछ। हाम्रो देशको प्रधानमन्त्री 4 गते जानुभएको, 14 गते पुग्न आँटो, अब मेरो मन उतै छ, यी खालका कुराहरू गरिराख्नु भएको छ, छिट्टै म आइहाल्छु भ्रमण छोट्याएर पनि भन्ने उहाँको चाहिँ देखिन्छ।
हेर्नुहोस् त,
डाक्टर साहब कि योभन्दा अगाडि कस्ता खालका अभ्यास हुन्थे, अहिले भएको अभ्यास कस्तो हो?
यतिसम्म तल्लो स्तरमा जनतालाई भेडा बाख्रा गर्ने खालको प्रधानमन्त्री मैले देखाएको थिइनँ। तपाईँ उदाहरण जापानको दिनुभयो, सुशील कोइरालाको दिनुभयो, जापानको दिनुभयो, नेपालको पनि सुशील कोइराला दिनुभयो। भने कस्तो यो यत्रो आपद विपद छ, मान्छे कति मरे, 104 काठमाडौँभित्र मरिसके, देशभरि कति मरिसके, काठमाडौँभित्र 17-18 जना मरे, देशव्यापी 104 मरि, बेपत्ता अझ 70-80 जना भनेको छ, अझ कति मरेको छ, बस खसेको छ, ट्याङ्कर डुबेको छ। यस्तो अवस्थामा प्रधानमन्त्री मेरो मन त्यहाँ छ, त्यो मन त्यहाँ छ, त्यसो हामी तिमीलाई पनि पछि मनले नै भोट दिन्छ, भाइ भोट खसाल्दैन तिमीलाई, मनले भोट दिन्छ तिमीलाई त। तर यस्ता लापरवाही, यस्तो मुलुकप्रति यति पनि संवेदनशील नभएको प्रधानमन्त्री हामीलाई चाहिँदैन। हार्वर्डमै बसुन् नि, हार्वर्डमै बसुन्, ती बसुन्, ती गाडुन् तिनलाई बरु। म त भन्छु यस्तो पनि कहीँ हो प्रधानमन्त्री माने हरेक नेपाली आज सराप छ तिनलाई त, सराप पनि पर्छ। यही हो गति हो। उनले तत्काल उनले केही गर्नु बसेर कोअर्डिनेट गर्नुपर्छ, उनले अर्डर दिन सक्छन्। त्यहाँबाट प्रकाश मान्छेले अर्डर दिएको छु नि, गृहमन्त्रीलाई अर्डर दिएर राम्रोसँग काम गर भनेर त्यो उसले भन्नुपर्छ। गृहमन्त्री आफू ट्राई। तर यो पनि पक्का छ कि तिमीले पनि सरकारमा थियौ, महाभूकम्पपछि तिम्रो कम्युनिस्ट सरकार आएको हो, तिमी त्यसपछि सरकारमा छौ, अहिले पनि सरकारमा छौ, तिमीले के गर्यौ? इमर्जेन्सी सर्भिसेस, आपत्ति र विपत्ति हो। प्रधानमन्त्रीको त्यहाँ नि ऊ प्रधानमन्त्री कुनै के बनाएको छ नि एउटा प्रधानमन्त्री नि आपद विपद कोषको हो कि के बनायो,
यो दैवी विपत्ति राहत कोष।
त्यो चेक गर्नुपर्छ पर्दैन? त्यो चलेको कि छैन, कस्तो भएको छ, तिमीले कहिले हेऱ्यौ? कहिले हेऱ्यौ ओलीजी? तिमीले हेरेकै छैन कहिले पनि। अनिखेरि अब आपद विपद पऱ्यो, उही म त्यहाँबाट हेर्छु, मन त तिमीहरूकै छ, तिम्रो मन चाहिन्न हामीलाई, गेट आउट। यस्तो मन त हामीलाई चाहिएको छैन।
तिम्रो मन पनि चाहिएन, तिम्रो शरीर पनि चाहिएन। ल नेपालीलाई, नेपालीको लागि तिमी चाहिँ त मर्या तुल्य भएको छौ, किनभने हामीले देखेनौँ। हाम्रो लागि आजको दिनमा यो अहिलेको बाढी पीडितको अवस्था हेर्दाखेरि ओलीजीलाई चाहिँ नि हामीले भने हामी कहाँ छैनन्, यो मुलुकबाट बिदा भएर गइसके भने हामीले अवस्था छ हामीले भन्ने भने त्योभन्दा अहिले म भन्ने अरू भने कति तल घटेर म भन्नु के भन्नु।
डाक्टर साहब, अनि यो देशमा अब सरकार त्यत्रो दुई दुईवटा दल, अझ भनौँ दुई तिहाईको सरकार छ। मध्यराति विपक्षी दलका नेता प्रचण्डले सरकारले केही गर्न सकेन भनेर सत्ता यो सर्वदलीय बैठक डाकेको परिस्थिति देखियो। भलै पछि त्यो बैठक पनि स्थगित भयो। राजाले एउटा विज्ञप्ति समेत जारी गरेर दुःख व्यक्त गरिरहेको परिस्थिति छ। उहाँहरूको इनिसिएसन चाहिँ कस्तो हो डाक्टर साहब?
प्रचण्डले ठिक गरेको हो, तर ओलीले गर्न दिन्थ्यो? अहिले सर्वदलीय ओलीले गरेर मान्थ्यो? मान्दैन नि। किन मान्थ्यो? ऊ वहाँ बसिरहेको छ। अहिले गऱ्यो भने त फेरि उसको चाहिँ उहाँको बेइज्जत हुन्छ भनेर उसले गर्दैन, बुझ्दैन कि उसले चाहिँ नि त्यति प्रचण्डले भनेको कुरा नमान्दाखेरि चाहिँ के अवस्था, यो नमानेको त्यो ओलीकै चाहिँ म किन मान्ने, त्यो खालको एटिट्युड हो। राजाले संविधान दिएका छन्, उनको हातमा केही पावर छैन, उनको आफ्नो चाहिँ नि सहयोगहरूलाई पक्कै भने होला, जहाँ सक्छु राहत देऊ त भनेकै होला, तर यसमा राजाको हातै छैन। राजाले त हात कुरा बाँधेर राखेका छन्। तर प्रचण्डले कमसेकम के गर्नु खोजेका थिए, कमसेकम बोलाउँ कि सरकारले के गर्न सक्छ के गरौँ भन्दाखेरि त्यो गर्न दिएन, हेर्दाखेरि त्यो गर्न दिएन। र त्यसमा चाहिँ देउवा र ओली नै हुनुपर्छ, किनभने देउवाले पनि गर्न दिएन, यो सरकार एउटै छ। तर कङ्ग्रेस पार्टी के हो, सबभन्दा ठुलो पार्टी त कङ्ग्रेस पार्टी हो, कसलाई परिचालन गर्ने के हामी सुन्यौँ? कङ्ग्रेसले आफ्नो कार्यकर्तालाई
निर्देशन दियो अरे कार्यकर्ताहरूलाई सबै दलहरूले ल खट्नु भनेर।
खट्नु, आफू खट्या त मैले देखिनँ, देउवा खट्या त मैले देखिनँ। भने यो के हो? यो आन्दोलन गर्नु पर्यो भने सडकमा त्यहाँ जिन्दाबाद मुर्दाबाद गरेर उत्रिन्छन्, किन त्यो आफ्नो आफ्नो त्यहाँ सरकारमा जान पाइन्छ, भोट पाइन्छ। त यसमा त मान्छे मर्छन्, मरे मर्नु के नेपाली मर्छन् त के तुइनमा एउटा तुइन एउटा काट्दाखेरि हामीले व्यवस्था नगर्ने सरकारले यति मान्छे मर्दाखेरि गरेन भने त के अचम्म के कुरा हो, के अचम्म कुरा भएन।
डाक्टर साहब, अब देशको राजधानीमै 34 जनाको मृत्यु, अनि अब राजधानीमै जम्मा 2 दिन पानी पर्दाखेरि यो हविगत मान्छे त्राइमामको परिस्थिति हो भने, अनि देशभर लगातार अरू 5 दिन पानी परिदिने हो भने, जबकि यहाँ हाम्रो संरचना छैन भनौँ भनेदेखि सेना प्रहरी सबै छ र सरकारै छैन भनौँ भने 3-3 तहको सरकार छ, स्थानीय छ, प्रदेश छ, सङ्घीय। अनि जब यो आपद विपद आउँछ जनता बिचरा गुहार गुहार भन्दा भन्दै बगिनु पर्ने परिस्थिति रहेछ।
या आपद विपदमा त पैसा थुपारेर पैसा कसले खाइसक्यो होला नि त, त्यहाँ त्यो नामको पो आपद विपद ओ फन्डिङ आएको छ होला, त्यो फन्डिङ त खाइसके, कसले खायो कसले खायो, त्यो पक्कै खाइसक्यो, त्यो डाउटै छैन। त्यसले बेइमानहरू डाँकाहरूले हामीलाई राज्य गराएको छ। अहिले सरकार तिनै तहको भने तिनै तहको सरकारले के गर्छ भन्नुहोस् भने प्रदेश देखिहाल्नुभयो, प्रदेशको अवस्था देखिहाल्नुभयो, जनता हामी त बार बार भने जनता र राष्ट्रवादी यति पनि छैन यिनीहरूमा। आज देखियो नि, प्रष्टै देखियो, यति मान्छे मर्दाखेरि के पनि उनलाई मतलबै छैन, मतलबै छैन। यस्तो पनि परिस्थितिमा के भनेपछि तपाईँ भन्नु देशव्यापी रूपमा, देशव्यापी चाहिँ वास्तै गरेको छैन। राजधानी चाहिँ यो गरेको थियो के वास्ता गरे होला नि, प्रदेशको के वास्ता मलाई भन्नुहोस् मलाई। आज नेपालको भूमि महाकालीको पूर्वपट्टि भूमि नै यिनीहरू दिइसकेछन् भारतलाई, भनेदेखि यस्ता देशै बेचिसक्ने व्यक्तिहरूलाई के आशा गर्ने अब हामीले? आखिर महाकाली नदी हाम्रो सिमाना थियो नि त, त्यो नै बेच्नेलाई नेपाली दुइटा मरेर उनलाई के मतलब हो? देशै आफ्नो आमालाई त टुक्रो पारेर बेच दिनु सक्छ भनेदेखि त्यहाँदेखि एउटा आमाको दुईवटा सन्तान मरेर के आपत्ति पर्यो उनलाई? ओ
डाक्टर साहब, अब जिल्ला जिल्लामा पहिरो बाढी त्यो कहर त छँदैछ, त्राइमामको परिस्थिति छ, सिङ्गो गाउँ सिङ्गो सहर सबै डुबाको परिस्थिति छ। यो मौसम पूर्वानुमान महाशाखाले एक हप्ता अगाडि नै यो बुलेटिन जारी गर्यो कि ठुलो बाढी पानी पर्दैछ भन्ने कोणबाट र अलर्ट रहनु पनि भनियो।
हो हो।
अनि ठाउँ ठाउँमा बसहरू पुरिएका कुराहरू आएको छन्। अलर्ट रहनु उसले भन्दा भन्दै किन अलर्ट रहिएन र यो तीन तीनवटा सरकारले चाहिँ नि यो के हिसाबको कार्य सञ्चालन र संरचना तयार गर्ला लाग्छ?
यसमा पहिले मौसमको यसपालि पहिलोचोटि मौसमविदले भनेको कुरा जेन्युनली करेक्ट निस्क्यो। नत्र भने मौसमविद के थियो भने सुरु अब यति वर्ष भने ठाउँ ठाउँमा अलिअलि फाटाफुट्ट यताउति पानी पर्छ, यो चट्याङ हुन्छ, यता त्यस्तो मात्रै हुन्थ्यो, ए बस त्यस्तो कसै पत्याउनु छोडिसकेको थिएँ।
गोलमटोलमा जवाब।
यिनमा मान्छे के भन्थ्यो, ए पानी पर्छ भनेको छ भोलि पानी पर्दैन अब, ए भोलि खुला आउँछ भन्छ भोलि पानी पर्छ।
त्यतिसम्म मान्छे हाँसी हाँसी यसलाई गिजाउँथे। केही एक वर्ष अगाडि भित्र छौँ त्यही थियो। अहिले हालमा आएर जुन यो चाहिँ गरे त्यो यो त यो के भने बाघ आयो भए किस्सा आयो। पहिले त्यो बाघ आयो भने भन्यो, सबै तर्सेर सबै चाहिँ गाउँले आए, बाघ त रहन्छ, उसले ठटक रहेछ त्यो केटोले। सेकेन्डचोटि भन्यो, थर्डचोटि साँच्चीकै बाघ आउँथ्यो, कोही पनि आएन नि। यहाँ त्यस्तै भयो, पत्याएन कसै पनि। हामीले देख्यौँ, हामीले त अब बिबिसीको पनि देखाएको थियौँ, हामीले त्यो सेटेलाइट पिक्चर देखाएको थियौँ, भयङ्कर आउँदा हामी देखिसकेका थियौँ। मौसमविदले यसमा राम्रो कुरा भनेका थिए, तर जनताले उनीहरूलाई पत्याएन, ट्रान्सपोर्टले पनि पत्याएन, कसै पत्याएन, तर सरकारले त पत्याउनु पर्थ्यो। सरकारको यो भूकम्प चाहिँ सरी यो पीडितहरूको चाहिँ जुन त्यो चाहिँ के थियो अरे
राहत उद्धार कोष
आपद विपदवाला कोष हुन्छ, त्यसले चाहिँ पत्याउनु पर्थ्यो नि। त्यसले पनि गृह मन्त्रालयले पत्याउनु पर्थ्यो। उनीहरूले त केही नभए त्यहाँ गएर डबल स्टडी गर्नु पर्थ्यो। गृह मन्त्रालय कम्प्लिट चुकेको। आखिरमा नेपालमा आखिरमा हामीले गुहार्ने भनेको न ओली रहेछन्, न पार्टीहरू रहेछन्, न त यी पोलिटिसियनहरू रहेछन्, न त सरकार रहेछन्, आर्मी। आखिरमा गएर हेर्नु होला, जे पनि जे गर्छ आर्मी भनौँ या आर्मीको अलिकति तल छ एपिएफहरू, यिनीहरूले पुलिसहरूले गर्दा रहेछन्। अब पुलिस भन्छ गृह मन्त्रालय आउँदा भन्लान्, तर आर्मीले मैले भन्दा कि आखिरमा नेपालको आस्था टिकेको छ आर्मीमै टिकेको छ। भूकम्पमा सबभन्दा पहिले को दौड्यो? आर्मी। फ्लडमा सबभन्दा पहिले को दौड्छ? आर्मी। आर्मी दौड्दो रहेछ। र आर्मीले चाहिँ कसैको चाहिँ ऊ पनि चाहिँदो रहेछ, किनभने उसले आफ्नो चाहिँ नि जङ्गी सेवा ऊ छन् नियम
भन्ने, त्यस पछाडि हेलिकप्टर चढ्ने मात्रै हुन्छ।
त्यो छैन। त्यसपछि त्यसको लागि पैसा ल्याउने, देश विदेश पैसा आउँछ, त्यो पैसा खाने। आजसम्म मैले राहतमा जेन्युन व्यक्तिले 100% पैसा पाए मलाई थाहा पनि छैन। त्यो जहिले पनि आउँछ, फासफुस हुन्छ, केहीलाई देखाउटुमा दिन्छन्, अनि आफूलाई पार्टीवालाले अलिअलि दिन्छन्, बाँकी सबै क्वाप्प हाम आफै। त्यसै नै सबै भुँडी नै फोर्न पर्ने अवस्था छ। यति डाँका, यस्ता डाँका यहाँ पनि आउँछ अहिले। अब देश विदेशबाट पैसा आउँछ, अब कसले पैसा देला, अमेरिकाले पैसा देला, उनीहरूलाई पनि त्यही त हो नि। नेपालले यति पैसा दिएमा टिक गर्नु त हो नि, होइन पैसा
डाक्टर साहब, यो देशलाई चाहिँ जस्तो यही यस्तो खालको प्राकृतिक विपत्तिको कुरोमा चाहिँ म बालेन शाहको स्ट्याटस सम्झिन्छु। जति बेला उनले यो 40 मिटरको द्वन्द्वमा सरकारसँग रस्साकसी गर्दै थिए, 2 दिन पानी आउँदा त यस्तो हुन्छ, 7 दिन पानी पऱ्यो भने के होला भन्ने कोणबाट उनको त्यो स्ट्याटसको मर्म थियो।
हो।
भलै उनले त्यो चाहिँ सर्वोच्च अदालतको बेसमा टेकेर गरिरहेको परिस्थिति। पहिल्यैदेखि नै यो खोला नदी किनारालाई चाहिँ अलिकति साइड, अलिकति भनौँ न त्यहाँ चाहिँ हुँदैन है, यो प्राकृतिक बहावलाई चाहिँ प्राकृतिक रूपमा नै बग्न दिनुपर्छ नदीलाई भन्ने थियो कि प्रकारान्तरमा यिनीहरूले नै बहुदल आइसके पछाडि यो त सबै मिच्न सकिन्छ भनेर झ्याम्मै गरिदिएका हुन्। पञ्चायतमा कस्तो थियो डाक्टर साहब?
यिनीहरूले गरेको झ्याम्मै मिच्न पाइन्छ, पोलिटिकली चाहिँ भोट ब्याङ्क बनाएर मिचेका हुन्। र त्यसैले सर्वोच्च दिएको आदेश बिल्कुलै ठिक थियो। त्यो बेलामा बालन थिएन, 46 सालपछिको कुरा यो, पञ्चायतकालमा यो थिएन, बालन शाहको त्यो बेलामा थिएनन्। यो यही दल, आजकै दल जसले आज यो हाम्रो 20 मिटरको चाहिँ यो कहाँ यो हुँदै हुँदैन भनेर मान्छे उक्साइकन चाहिँ गरिरहेछन्। ती मान्छेले जो घर बनाए 20-20 मिटरभित्रमा, अब देखियो दशा के भयो त? अब हुनु पऱ्यो। आज 2 दिनको पानी हो, 7 दिन 10 दिन के। अझ बालनले यो पानी नदेखिकन बोलेका छन्, बालनले सुप्रिम कोर्ट आदेश आउने बित्तिकै बोलेका छन्। त्यो बेला झन् उनीहरूले झम्टे, ए यस्तो भन्ने बालन शाहमा मुर्दाबाद गरेको, तर कुरा त के आखिर 2 दिन भगवान् त देखाइदियो नि। बालन शाहलाई दलहरूले खेद्न खोजे, तर भगवान्ले देखाइदियो कि हेर 2 दिनमा यो हुन्छ है, 7 दिनमा तिमीहरू डुब्छौ। बालन शाह ठिक छ, त्यसले अरू घरमा त कुरै आउँदैन त्यहाँ, त साँच्ची भन्दा भत्काउनु पनि अवस्था छ अहिले त्यहाँ। अब आज जाने भन्दै हाम्रो घरमा पानी पस्यो, पस्यो त तिमी के त्यहाँ घर कसरी बनाऊ त? 20 मिटरभित्र हो, जसको टाढैबाट त्यो पानी गएको छ त्यो त किनभने खेतमा बनाएको छ नि घर, म्याक्सिमम् घर त खेतैमा छ। अब खेतमा चाहिँ त्यो तल्लो त्यो खेतमा त पानी जम्मा गर्ने ठाउँ हो त्यो त धान उमार्नुको लागि। अब त्यहाँ घर बनाइदिएपछि त जम्मा हुन्छ हुन्छ। अब म्याक्सिमम् चाहिँ नि अतिक्रमण गरिकन चाहिँ नदीको खोला किनार बनाइदिए, सुप्रिम कोर्टले आदेश दियो, त्यो कोही पनि नमान्ने र ऊ आन्दोलन गर्ने। तर बालन शाह जुनमा अतिक्रमण सुरु भयो, बालन शाह जन्मे पनि थिएनन्, जन्मे पनि थिएनन्। तर अहिले उनीहरूले भनेको कति सच्चा निस्क्यो, कति सत्य निस्क्यो, बालन शाह कति ठिक रहेछन्। बाँकी दलहरू कहिले उक्साए त कहिले चुस्टाए, कहिले के गरे, तर आखिरमा चाहिँ गएर त यी जति अहिले आन्दोलन गरिरहेका छन् 20 मिटरवाला केसमा, ती घर त्यो अतिक्रमण गरेर बनाएका छन्, त्यही माथि हो। तर यस्तो आपद विपद आउँछ भने उनीहरूले देखेका थिएन, बालनले देखेको थियो।
त्यो उसले भने बालेनले जे गरेको थियो मैले हेर्दाखेरि बिल्कुल काठमाडौँलाई राम्रो पारौँ, सुरक्षित राखौँ, काठमाडौँको जनताले सुख शान्ति पाउन् भनेर टुकुचा खोलादेखि हेर्नुहोस् कि नयाँ त्यो फुटपाथ हेर्नुहोस् कि यो नदी किनारको 20 मिनटको हेर्नु कि आखिरमा सुप्रिम कोर्टले 20 मिनट भनेको त ओलीको पालामा रहेछ नि त। गभर्मेन्ट उसको, एटर्नी जेनरल उसको, मन्त्री उसको, प्रधानमन्त्री ऊ, त्यो बेलामा थियो नि त। त्यो बेलामा किन उसले त्यो बेलामा एक्सन लिँदा त यति पनि घर पनि हुँदैन थियो। त्यो बेलामा चाहिँ नि यो विपत्तिमा यिनीहरूले यो रुन पर्ने थिएन नि त आज। त्यो बेलामा ओलीले गरे भए त किन नगरे? किनभने उसलाई भोट ब्याङ्क चाहिएको थियो। तिमी मरे मर, मलाई भोट हाल, ओ अतिक्रमण गर गर गर, खाऊ तिमीहरू त मोज मजा गर, त मलाई भोट चाहिँ हाल। आखिर भोट त के परलोक जाने भोट हालेको छ यहाँ त, मान्छे परलोक गइरहेको छ यहाँ त, अब खतम भएन भनेदेखि सी कस्तो राइटलाई राइट रङलाई रङ भन्न सक्ने हाम्रो हिम्मत रहन्छ कि जनताको केमा फाइदा छ हेर्न पनि होइन। त्यो जनता भेडा बाख्रा यिनलाई चाहिँ नि भोट ब्याङ्कलाई जे पनि गर्न दिउँ, आखिर मरे यिनी मर्ने त हो नि, भोट पनि यिनले हामीलाई हाल्छ, मरे पनि आफै मर्छ, हामीलाई के मतलब, त्यो खालको एटिट्युड भइदियो कि। त अहिले हेर्दा कि बालेन शाह कति ठिक रहेछन्, सुप्रिम कोर्ट आदेश कति ठिक थियो, ओली उनको अटर्नी जेनरल उनको मन्त्री त्यो बेलामा पनि बिल्कुल ठिक रहन्छन्, उनी त्यो बेलामा गरेनन्। अहिले यो हुँदाखेरि उनी भागे, भागे भन्छु क्या, नफर्केपछि भागे ठहरिन्छ। जान त सही हिसाब गयो, तर नफर्केपछि त हामीले त अहिले भाग्ने, अहिले भगुवा भए
यसको अर्थ प्रधानमन्त्रीले जति बेला सम्बोधन सके पश्चात त्यहाँ हतार हतार आइहाल्नु पर्थ्यो।
आउनु पर्थ्यो, इमिडिएटली हाम फाल्दै आउनु पर्थ्यो। शब्द हाम फाल्दै हो, राष्ट्रको यस्तो चाहिँ समस्या विपत्ति परेपछि हाम फाल्दै आउनु पर्थ्यो। यो होइन कि चाहिँ नि फेरि उनीहरू के टिकटको के गाह्रो हुन्थ्यो होला, उनका त जति पऱ्यो भने त चार्टर गरेर सिङ्गापुर जान सक्ने ओली त्यहाँबाट चार्टरै गरेपछि सानो प्लेन आउनु सकिन्थ्यो। चार्टर गरेर त्यो सानो प्लेन आउनु, जेट प्लेन आउनु सकिहाल्छ सानो प्लेन त, त्यो पनि गर्न सकिन्थ्यो। अमेरिकामा हो, अमेरिकामा ठाउँमा त त्यो उनीहरूको प्लेन त जहाँबाट जहाँ पनि जान सक्छ, उनीहरूको त कति चार्टर गर्ने त्यो जेट प्लेनै हुन्छ,
जाने विषय नै आफैमा डाक्टर साहब कि ठुलो खालको प्राकृतिक विपत्ति आउँदैछ भन्दै गर्दा जाने विषय नै आफैमा कतिको उपयुक्त हुन्थ्यो, जबकि त्यहाँ त परराष्ट्र मन्त्री क्यानाडातिर हुनुहुन्थ्यो, त्यहाँ यसो छिरेर सम्बोधन गरिदिएर आइदिनु भनिदिँदाखेरि टुङ्गिन्थ्यो होला नि त।
एब्सोल्युटली हुन्थ्यो। तर त्यो लोभ कसले छोड्छ? हेर्नुहोस्, स्वास्थ्य मन्त्रालयले न्युयोर्कको त्यो सेप्टेम्बरको चाहिँ त्यो छोड्न सक्दैनन्। यो प्रधानमन्त्रीहरूले न्युयोर्कको यो त्यो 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 मोज मजाक त्यो रबाब त्यो छोड्न सक्दैन। मैले देखेको छु कुनैले पनि छोड्न सक्दैन रहेछ त्यो कुरा। त तपाईँले भनेको ठिक हो, छोड्न पर्थ्यो तर छोड्न सक्दैन। त्यो मोज मजाक श्रीमतीसँगैको भ्रमण कसले त्यो कहाँ पाइन्छ त्यो कुरा, त्यसरी छोड्ने। तर सम्बोधन सिद्धिने बित्तिकै I'm sorry I cannot stay भनेर चाहिँ मेरो मुलुकमा समस्या भएछ I must get out भनेर चाहिँ बरु त्यहाँको सपोर्ट लिएर युएनकै पनि पायो भनेदेखि युएनकै पनि प्लेन लिएर पनि आउनु सक्नु पर्थ्यो। त्यतिसम्म गुटरेजले गर्थ्यो, किनभने नेपालले उसलाई त्यो गुटरेज भने त्यो जो चिफ छ नि उसले नेपालप्रति माया पनि छ, अहिले नेपालको यस्तो विपत्ति परेको छ जाऊ तिमी भनेर हेल्प पनि गर्थ्यो। तर उनलाई त हार्वर्ड जानु थियो। त्यो 8 क्लास पास गरेको व्यक्ति अहिले हार्वर्ड गएर के नाच्न खोजेको थियो? हार्वर्डमा के नाच्न खोजेको?
होइन, प्रधानमन्त्रीले कोलम्बिया युनिभर्सिटीमा सम्बोधन गर्ने क्रममा we have गैँडाज भनिराख्नु भएको छ त।
We have गैँडाज होइन, खुब राम्रो भन्नु हो भने आफ्नो हविगत, आफ्नो लियाकत, आफ्नो एडुकेसन स्तर हेरेर यस्तो ठाउँमा जानुपर्छ कि। अब यहाँ पनि ठाउँ ठाउँमा चान्सलर भएर हिँडिरहेका छन्, त्यो 8 क्लास पास व्यक्ति चान्सलर भएर हिँडिरहेका छन्। अब त्यहाँ कोलम्बिया, हार्वर्ड यिनीहरू भनेर त संसारको सर्वश्रेष्ठ युनिभर्सिटी हुन्, त्यहाँ गएर चाहिँ पास गर्छ भने त म त भन्छु उनले त ओलीको धेरै स्तर उची गर्दै उनको स्तर त घट्यो, हार्वर्डको कोलम्बियाको स्तरै घट्यो। कस्तो व्यक्तिलाई बोलाएको थियो भने आज जो व्यक्ति अनि सम्बोधन सिद्धेपछि मुलुकलाई छोडेर गैँडा, हाम्रो यहाँ त गैँडा छ भनेर के अर्थ, के भन्न गएको थियो अमेरिकामा? बिल्कुलै चाहिँ नि माने कस्तो गैर जिम्मेवारपूर्ण रहेछ हाम्रो यहाँका हाम्रो नेताहरू। र अब पनि आज भन्नु यत्रो विपत्ति पऱ्यो, देउवाले के बोले? मैले त कङ्ग्रेसबाट के पनि यति पनि आएको देख्दिनँ म, यति पनि कुनै पनि ओहो यस्तो भनेर कङ्ग्रेसको नेभीसँग दौडेको, एमालेको भारतीसँग दौडेको, माओवादीको दौडेको कहीँ पनि देख्दिनँ भए। कहीँ मैले भूकम्पपछि यो कुरा उठाएको थिएँ, खै त उनका कार्यकर्ताहरू त्यो कति थियो उनको कार्य? नोबडी, नथिङ। भनेपछि खालि पार्टी भर्ने काम, आन्दोलन पर्ने सडकमा उत्रिदिने काम र इलेक्सनमा चाहिँ नि एनी how जनतालाई वेल हाल कि हाल भनेर चाहिँ तर्साएर धम्काएर पैसा खुवाएर चाहिँ गर्ने काम यिनको त्यति मात्रै रहेछ। यो चाहिँ यो मेम्बरसिप दिएको अरू केही पनि होइन,
अब यो खालको चरित्र यदि राज्यले देखाउँछ, एक घन्टासम्म हारगुहार गर्दाखेरि पनि देशको गृहमन्त्री भिजिबिलिटी छैन, त्यही भएर हेलिकप्टर जान सक्दैन भनेर मर्नै छोड्या परिस्थिति छ।
राहत पाएन।
तर एकजना व्यक्ति त्यो भेलमा हाम फलालेर अरू दुईजना तिनजनालाई बचाइराखेको परिस्थिति पनि छ।
त्यो तामाङ केटोले कस्तो गजब गर्थ्यो भने चारजनामा उसले दुईजना त बचायो नि। भने त्यस्तो भेलमा एक्लै हामफाल्न खाएर मोटाएर चाहिँ नि माने अमेरिकामा गाडेर आफू गडेर बसेका छन्। यहाँ हेर्नु त, यो मान्छे ज्यान जोखिममा राखेर गइरहेको छ भनेदेखि नेपाली नेपाली पनि दाँच्ने हो भने त ओली धेरै तल पो पुग्यो त। अब त आम र नेपाली यो बिचरो त्यो तामाङ नाम फर्स्ट नाम मैले बिर्सेँ, चाणिकलाल तामाङ, ऊभन्दा पनि ओली तपाईँ त घटिया रहेछ।
चाणक्यलाल।
चाणक्यलाल तामाङ तपाईँभन्दा धेरै माथिल्लो कोटीको रहेछ आज मैले हेर्दाखेरि। र त्यो अर्को त पुलिसको डिआइजीमा आइपुगेको रहेछ, उसले पनि लगेर चाहिँ नि पहिले मेडिसिन लगाउनु खोजेको रहेछ, त्यो बचाएको उद्धार गरेर मान्छे
अनि डाक्टर साहब, जस्तो यही कि भिजिबिलिटी हुँदैन, हेलिकप्टर उड्दैन, कुनै पनि बेला बाढी आउन सक्छ भन्ने विषयको सूचना अगाडि नै सरकारलाई थियो।
हो।
त्यो परिस्थितिमा सरकारले नागरिकहरूलाई र यो यो परिस्थिति आउन सक्छ, हामी के कति हिसाबले तयार हुने, सरकार स्वयंले पनि देशभर एकैचोटि हुँदाखेरि साधन स्रोत संरचना लिमिटेड होला, तर त्यसका लागि चाहिँ हामी यो यो अवस्थामा पूर्व तयारीमा रहने भन्ने कुराबाट किन सोच्न सकेनन् डाक्टर साहब?
होइन, यो त तपाईँले अहिले सोच्ने कुरै आउँदैन, यो त पहिले सोच्नु पर्थ्यो। जुन बेला आपद विपद कोष बन्यो, पैसा पनि त्यहाँ आइसकेको छ, त्यहाँ कर्मचारी दिइसकेको छ, त्यो त गृह मन्त्रालयको अन्तरमा छ। गृहमन्त्रीले त्यसमा कस्तो चासो दिनु पर्थ्यो, कुन बेला भूकम्प आउँछ, कुन बेला बाढी, त्यो त त्यसको लागि बनेको हो नि त। त्यो खै त गृहमन्त्री? अब अस्तिसम्म रवि लामिछाने थिए, त्योभन्दा पहिले खाँड थिए, रवि लामिछाने आए, अब यो लेखक आएका छन्। यिनीलाई त त्यो पद कसरी टिकाउने भन्ने मात्रै रहेछ यिनको त काम, अरू केही रहन्छ। लेखकको काम चाहिँ खालि रवि लामिछाने अगेन्स्टमा मेरो हामीलाई प्रमाण छ भन्दैमा उनको त्यो बित्यो, समय बितेको देख्छु, अब अहिले आएर चाहिँ प्रमाण देखाउनु त कहाँ जाओस्। यस्तो कुरा पनि उनले चाहिँ आफ्नो अन्तर्गत भएको त्यहाँ मन्त्रालयको मलाई लाग्छ कि उनले कुनै बसेर आपत आउनु अगाडि नै के भएको छ, कसो भएको छ, कस्तो तयारी छ भनेर कोही निरीक्षण गरे होला? छैन, नथिङ गरेको छैन। त्यो उनले त तत्काल स्वास्थ्य मन्त्रालय, आर्मी, पुलिस, गृह मन्त्रालय सबैले राखेको छ ल हाम्रो कस्तो तयारी छ, नेपाल राजधानीमा के छ, बाहिरको लागि के छ, सबै सिडिओहरूलाई बोलाएर त्यो त उनले त्यो तुरुन्तै गरिहाल्नु पर्थ्यो। उनको काम त्यही हो नि। अहिले यहाँ त लडाइँ त हामी लडाइँ छैन, अहिलेको आन्दोलन पनि छैन। सो अहिले गृह मन्त्रालयको खास काम छैन। अहिले गृह मन्त्रालयको जबदेखि लेखक आए नि या रवि लामिछाने आयो, हामी यहाँ कुनै भित्र आन्दोलन भएको छैन, कुनै मुलुक अस्तव्यस्त अवस्थामा छैन। तर त्यो यति ठुलो जिम्मा दिएपछि आपद विपदको नि त्यो कोषले तिनीलाई जिम्मा दिएपछि तिनको काम त कति भयो भने रवि लामिछाने पनि हेर्नु पर्थ्यो, खाँडले पनि हेर्नु पर्थ्यो, यिनले पनि हेर्नु पर्थ्यो। त्यो हेरेर त म देख्दिनँ। रवि लामिछानेको काम पनि खालि आफूलाई निर्दोष ठहराउनुमा बित्यो, लेखकको काम चाहिँ उनको विरोधमा प्रमाण छ भन्दैमा बित्यो, खाँडको चाहिँ अब त्यो उता अर्को प्रकरणमा फसेर बित्यो। केही रहन्छ यिनीहरूको त। मुलुकको काम, जनताको काम त, अफिसको काम त केही रहन्छ, खालि कसरी टिकौँ, कसरी चाहिँ नि म यसमा बसिराखौँ र पैसा खाउँ, अरू केही पनि रहन्छ यिनीहरूको त। त्यसैले अहिले आएर हामीले सोध्नु होइन, अहिले तिमीले के गर्यो, अब हामीले पो सोध्ने बेला आयो त तिमीले के गरेको रहेछौ सोध्ने किन, अब देखिहाल्यो नि के गरेको रहेछौ। आज तिमीले त के पनि केही तिमीले परिचालन हिजो गर्नै सकेनौ। हिजो आर्मी त्यति आर्मी र एपिएफ खास गरिकन पुलिस पनि यी तिनवटा नभए अब भन्दाखेरि पुलिस त गृह मन्त्रालयको त हो नि भन्न सक्छौ, त त्यो भनेर पुग्दैन। उनीहरूले आफ्नो कर्तव्य गरे। जस्तो डिआइजी एक्स डिआइजीले जुन काम गरे त्यो त उनलाई त्यो कुनै सरकारले गराएन, आफूले गरे हुन्। आज पुलिस उसलाई अलिकति थाहा थियो, उसले गर्यो। यहाँ त कमसेकम पुलिसले आफ्नो लड्न गुहार मागे पनि दौड्नु परिहाल्यो। तर कन्सर्टेड एफर्ट पुरा मन्त्रालयले गरेर पनि काम यहाँ देखिएन।
डाक्टर साहब, अब यो खालको प्राकृतिक विपत्तिपछि सम्भावित फैलिन सक्ने अर्को महाविपत्ति हैजा अथवा चाहिँ नि जे खालका परिस्थितिहरू सिर्जना हुन्छन्, त्यो के खालका घटनाक्रमहरू विकसित हुन सक्छन् डाक्टर साहब?
अब धेरै पहिलाको थियो, अहिले मान्छे मनस्थिति खत्तम छ, कोही धेरै लस भएको छ मान्छेको, धेरै नै लस भएको छ। तिनको मनस्थिति के होला? त्यो मनस्थिति नम्बर 1। नम्बर 2 अब त्रहित, अब त्रास भने अहिले मानसिक स्थिति, आर्थिक स्थिति सबै भन्नु पहिले भनौँ, हैजा पनि पछिको कुरा हो। अहिले त मान्छेको मनस्थिति माने हामीलाई कसले गर्दैला? ठुलो अविश्वास, डिप्रेसन, फियर, यो सबै अहिले त्रास भएको छ र आर्थिक सङ्कट यति परेको छ म्याक्सिमम् धेरै मान्छेलाई कि अहिले अरू केही सोच्नै सकेका छैन। अब यसमा के छ, खानेपानी स्वच्छ त्यो त अहिले आउँदैन, स्वच्छ खाने मेलम्ची त आएको छैन, कमसेकम केही नभए मेलम्चीको स्वच्छ पानी आइदिए मान्छे त्यही खान्थे, त्यो पनि होइन। अब यो अवस्थामा सबैले जार किनेर खान पनि सक्दैन, भनेदेखि पानी ठिक स्वच्छ नहुने बित्तिकै हो हैजा फैलिन सक्छ, डायरियल डिजिज आउन सक्छ, सबै हुन्छ। अब चिसो आउँछ, चिसो आउँछ, कति घरबार खतम भएको छ, चिसो समय आउँछ, अब फोक्सोका रोगहरू, निमोनियाहरू सुरु हुन्छ, अब त्यो त्यता पनि जान्छ। गर्दाखेरि अब मेडिकल प्रब्लम आउँछ, त्यो ग्यास्ट्रो इन्टेस्टिनल हो कि हाम्रो चाहिँ लङ्सको होस् कि जेसुकै होस्, र चिन्ताले ब्लड प्रेसर, सुगर त हुने भइहाल्यो, हार्ट एट्याक होला, स्ट्रोक होला। अब पैसै छैन भने के गर्ने, त्यो बच्चालाई के खुवाउने भने छैन। त्यो धेरै धेरै अब मान्छेहरू त्रसित भएका छन्। तर ओभरअल चाहिँ त health as a whole, communicable, non communicable दुइटै डिजिजको आधारमा हेर्ने हो भनेदेखि अहिले मान्छे एकदमै जे पनि अहिले हुनसक्छ, अवस्था खराब छ। यस्तो अवस्थामा चाहिँ नि कसले गर्छ गुहार माग्ने कुरा त अब यो सरकारले गुहार मागेर काम रहन्छ, प्रधानमन्त्री नै उनलाई नै मतलब रहन्छ भनेदेखि कसलाई गुहार माग्ने, गृहमन्त्रीको देखिहाल्नु चाल खास केही रहन्छ भनेदेखि अब गुहार माग्ने ठाउँ छैन। त्यो जनता अहिले अभिभावक नभएको सर जनता छ। तपाईँले भन्नुभयो रोग आउँछ, हो रोग त आउँछ, रोग नआई छाड्दैन, तर के भन्छ त्यो रोगलाई पनि ट्याकल गर्ने यिनीहरू त कुनै पनि ऊ छैन, व्यवस्था भए जस्तो मलाई लाग्दैन। त्यो आपद विपद उसमा त्यो हेल्थको पनि कुरा आउँथ्यो नि त, त्यहाँ पनि म देख्दिनँ अहिले। अब हेरौँ अगाडि के गर्छ यिनीहरू।
हुन त सर्वदलीय बैठक राखेर छलफल गरेर अगाडि बढ्ने कुराहरू उहाँहरूको छ।
उयो यो कस्तो भनेदेखि उही खेतमा चाहिँ चराले सबै खाइसक्यो, अब चाहिँ गएर उनीहरू चरा धपा भनेको कुरा अब आइसक्यो, विपद भइसक्यो, गर्नु पर्थ्यो पहिले। सर्वदलीय पनि आखिर प्रचण्ड पनि त्यही सरकारमा थिए, ओली पनि त्यही सरकारमा हुन्, देउवा पनि त्यही सरकारमा हुन्, अब राष्ट्रपा पनि त्यही सरकारमा थिए, रापा पनि कुनै जमाना सरकारमा, यी कोही पनि दल सरकार नभए सीके राउत पनि त्यही दल सरकारमै थिए, कुन चाहिँ सरकारमा थिए, जनमत पार्टी पनि सरकारमै थियो। आज सबै पार्टी आखिर महतोहरू पनि पार्टीमै थिए, उपेन्द्र यादव पनि पार्टीमै, सबै पार्टीहरू सरकारमा भइसकेका छन्। आज उनीहरू बसेर के गर्छ, सरकार हुँदाखेरि चाहिँ के गरेनन्, अब बाहिर बस्यो भने खाइ चिच्याउनु मात्रै कि सरकारले काम गरेन, त्यो तिमी पनि सरकारमा थियौ नि, तिमीले के गर्यौ त, के नि के यी दलमाथि अब कोही माथि विश्वास भएन, कोही माथि विश्वास भएन। किनभने बाहिर बस्दाखेरि चिच्याउने सरकारले के गरेन, आफू बस्दाखेरि चाहिँ खालि खाने केही पनि नगर्ने कुरा त्यही हो।
डाक्टर साहब, अब यो परिस्थितिपछि चाहिँ यो सरकारले, यो राज्य सञ्चालकहरूले केही पाठ सिके कि अब फेरि पनि अरू 2-4 वर्षपछि, केही वर्षपछि फेरि यस्तै हुन्छ, उनीहरू चुप्प?
न कहाँ 2-4 वर्ष 2-4 महिना यिनको त कहाँ, अब उनको अब कहाँ हुन्छ भनेदेखि राहतको लागि पैसा आउँछ, त्यो पैसा कहाँ कसरी खाने। अब सबैको तलदेखि माथिसम्म ब्युरोक्राटदेखि लिएर कर्मचारी तन्त्रदेखि माथिसम्म चाहिँ नि अब यसमा नि विदेशबाट पैसा आउँछ, हामी गुहार माग्छौँ, पैसा देऊ अमेरिका, हामी यो बनेन भन्छौँ, पैसा बिलायत युरोप भन्छ, उनीहरूले हाल्छन् पैसा। अनि त्यहाँदेखि अब त्यो कसरी बाँडी चुँडी खाने यसमा ध्यान हुन्छ। नत्र भने त्यत्रो महाभूकम्प आएपछि चाहिँ नि चेत्न पर्दैन थियो, आउँछ चेतना। त्यत्रो भूकम्प त भयङ्कर हो नि त, त्यो आउँदाखेरि त खोइ चेत्या केही देखिएन नि त। भनेदेखि यसमा कोही चेत्छ, के कुरा गरे, चेत्दैन, चेत्दैन, चेत्दै चेत्दैन।
डाक्टर साहब, अब अहिले नै जस्तो काठमाडौँ उपत्यकाकै हकमा हेरौँ, सबैतिरबाट सम्पर्क विच्छेद भयो। काठमाडौँ जोड्ने नाकाहरू सबै हिसाबले सम्पर्क विच्छेद छ।
हो
अब बनाउने कुरोहरू ठाउँ ठाउँमा पुलहरू नै उडाइदिएको छ। अब त्यो त बल्ल बल्ल ठेक्का गरेर के गरेर 10 वर्षमा बनाएका पुलहरू होला नि, ती कहिले आउँछन् टुङ्गो पनि हुँदैन। तर यहाँ चाहिँ अब खाद्यान्न अनि तरकारी लगायत दैनिक अत्यावश्यकीय कुराहरूमा नै अब बिचौलियाहरूले चलखेल गर्छन् भन्ने खालको एक किसिमको त्रास छ।
पक्का
सरकारले यो दिशामा केही गर्न सक्छ कि सरकार पनि बिचौलियाभित्रकै चल्ने भयो?
गर्न सक्छ होइन, गर्न पर्यो। सरकारले यत्रो यहाँ कन्ट्रोल गर्नु पर्यो अहिले कि चाहिँ नि यहाँ त मान्छे आज खानु पर्ने अवस्था छ। आज मेरो श्रीमती बिहान 4, 4:30 बजे बिहान तरकारी जुन सधैँ ठाउँमा किनेको के पनि छैन, के पनि छैन। जे छ अब त्यो नेचुरली जे छ एकदम महँगो हुने भयो। मुख्य कुरा के भने अहिले सरकारले इमिडिएटली चाहिँ नि कहाँ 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 अब हेल्थको लागि एकत्रित गर्नु पर्यो, यो कहाँ कहाँ भौतिक संरचनाको लागि, हेल्थको लागि र मान्छेको दसैँ तिहार आयो बाबा, त्यहाँ त राहतको लागि त कसरी परिचालन। अब त के हुन्छ भने कोही परिचालन अनुगमन भनिदिन्छन्, अनुगमन भन्छ पैसा खाने मात्रै हो, पहिले इन्फर्मेसन दिन्छ अनुगमन। अब सरकारले त एकदम त्यति मात्रै होइन, सरकारले त मालता ल्याउने बन्द जस्तो गरिदिनु पर्यो। अहिले त हामीलाई पो बाटो छैन त, प्लेन त छ नि, केही नभए पनि बाबा जब जनता आपद विपद छ बाबा हेलिकप्टर 100वटा हेलिकप्टर ओसार पसार गर, प्लेन ओसार पसार गर, कार्गो प्लेन ओसार पसार गर, माने ल्याउनु त पर्यो, मान्छे खानु पऱ्यो, दसैँ तिहार पनि आउँदैछ भनेदेखि सरकारले अहिले गर्नसम्म सबै गर्न पर्ने अवस्था छ। तर होइन बाटो बिग्रिएको छ, हामी के गर्नु, बस्यो चुप लागेर बसिदियो। त्यो बाटो त दिन रात खटेर त्यो बनाउनु पर्छ अहिले। त्यो पुल भत्काएको बेली ब्रिज तत्काल हाल्नु पऱ्यो त्यहाँ। सत्य
हो, यो पाटोमा चाहिँ यी राजनीतिक दलका यी 8-10 लाख कार्यकर्ता भन्छन्, के भन्छन्, उनीहरूले तत्काल अति आवश्यक र राहतमा जोडिने कुराहरूमा, बाटो बनाउने कुराहरूमा भूमिका खेल्न सक्छन् कि ती चुप्प हुन् डाक्टर साहब?
सो उनीहरू त कसले परिचालन गर्ने, उनका नेताहरू टन्न खाएर बस्ने, उनी किन काम गर्ने? आखिर यी त युवा हुन्, देखिसक्यो नि चाल। यी चाहिँ नि बेइमान अमेरिका बसेर बस्ने प्रधानमन्त्री जस्तो व्यक्ति पनि, हामी चाहिँ उनको त्यहाँ हामी खट्ने, हामी किन खट्ने? अब त हामी पुग्यो यिनीहरूको, त्यो अवस्था आइसकेको छ। बरु हेर्नु अहिले हेर्दाखेरि आजको दिनमा बरु हेऱ्यो भने सबभन्दा इज्जत बच्यो बालनको। यसपालिमा सबभन्दा मान्छेले चाहिँ नि हो ठिक बनाएर छ बालनले उसलाई।
अब एमालेका कार्यकर्ता के भन्न थालेका छन् भने, हेर यो बालेन यहाँ चाहिँ पहिरो गएको छ, स्ट्याटस लेखेर बसिरहेछ फेसबुकमा भनिरहेछन्, जबकि उनीहरूकै प्रधानमन्त्री चाहिँ पुरापुरी स्ट्याटस
यो नकचराहरू एमालेकै त्यो त्यस्तो भन्ने नकचरा रहेछन्, बेइमान रहेछन्। किनभनेदेखि ओली बा चाहिँ नि उहाँ बस्ने, बालनले त्यो पहिरो हेर्ने हो। बालनको काम जे तिमीले रोकिराखेको छौ, बालनले गर्न खोजेको काम आज यो आपद विपद मेन त बागमती किनारमा सबै प्रब्लम भएको छ। त्यो किनारमा बालनले कति भनेको नगर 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 तिमीहरू गर्न नदिने, तिमीहरू आन्दोलन गर्ने उसको विरोधमा। तर आज जनताले हेऱ्यो भने सबभन्दा करेक्ट आइरहेछ बालन। अहिले बरु सुप्रिम कोर्ट आदेश मानेर उसले जे गरे कि यस्तो खतरा छ है, टुकुचाको खोला खोल्छु, त्यो हाम्रो ड्रेनेज हो काठमाडौँको, हाम्रो बाढी आयो भने तिमीहरू जान्छ हाम्रो पानी भने जुन खोल्न गएको थियो पुरातत्व विभाग रोकिदियो, सुप्रिम कोर्टले रोकिदियो, सुप्रिम कोर्टले अहिले आदेश दियो। अर्को भन्दाखेरि अहिले हेर्दाखेरि बालनले डेफिनेटली काठमाडौँको लागि चाहिँ कमसेकम काम गर्न राम्रै खोजेको थियो। तर यस्तै यस्तै नचाहिने नचाहिने पोलिटिकल इन्टरफियरेन्स गर्दाखेरि उनले गर्न सकेनन्, गर्न पाएनन्। अब आइहाल्छ नि पहिरो गएको छ बालन के छ, त्यो त प्रदेशको सरकार छ, तिम्रै सरकार छ बागमती, गर न तिमीहरू, जहाँ पनि कङ्ग्रेस अब एमालेकै सरकार छ, गर तिमीहरू। अब कि आगे मेयरको काम त पहिरो मेयर काम होइन, त्यो पहिरो गरेर हेर्दा खास काम प्रदेशको सरकार, बागमती सरकार छ नि त, के हेरेर बसेको छ?
हो। अब यही पाटोमा चाहिँ तीन तीनवटा तहका सरकार छन्, सरकारै भएन भनेर पहिला पहिला उ गरियो, अनि छता बसेर एक घन्टासम्म हार गुहार गर्दाखेरि पनि हेलिकप्टर आउन सक्दो रहेछ डाक्टर साहब, अथवा उद्धारै हुन सक्दो रहेछ।
हो त नि, हो।
त्यहाँ मात्र होइन, अरू जिल्ला जिल्लामा त्यही खालको परिस्थिति छ।
अब त्यो पनि बालनलाई दोष थियो। त्यो अब बालनसँग कति नै हेलिकप्टर उसको हातमा छ, कति नै प्लेन उसको हातमा छ, कति नै आर्मी एपिएफ उसको हातमा छ, त्यो छैन नि, त्यो पनि बालनलाई दोष थियो न। अब
लेखिरहेका छन् सामाजिक सञ्जालमा चाहिँ नि कि स्ट्याटसै बनाएर पहिला पहिला प्राकृतिक विपत्ति जाँदा मेयर निर्देशन दिन्थ्यो, कार्यकर्ता जुटाउँथ्यो, अहिले प्राकृतिक विपत्ति जाँदा मेयर चिलिम एक चिलिम खान्छ, फेसबुकमा लेखेर बस्छ भनेर स्ट्याटस लेखेर बसिरहेको छ।
खुब राम्रो। यो तिमीहरू कार्यकर्ताहरू एमाले कति लाख भनेको थियौ, तिमीहरू चाहिँ कहाँ पुग्यो त, तिमीहरू कहाँ छौ, हामी त्यो हेरौँ न। नचाहिने कुरा हो नि त्यो। अलिकति चाहिँ नि अलिकति शर्म गर भाउ, अलिकति लाज मान, अलिकति जनताको नजरमा लाज मान। भने बालन त पोलिटिकल पार्टी नै होइन, उसँग त कहाँ कार्यकर्ता छ, उसलाई त जनताले भोट दियो, देख्यो कि यो केटो ठिक भनेको छ, यसले चाहिँ हामी भोट दियो, उसले काम गर्छु, इन्जिनियर हो भनेर त्यो हिसाबले त्यहाँ भोट दियो। उसँग कुनै पोलिटिकल पार्टी छैन, उसको कुनै अध्यक्ष, उसको कोषाध्यक्ष, महासचिव रवि लामिछाने बरु छ, उसको त्यो पनि छैन। भनेदेखि कहाँ छ उसको कार्यकर्ता? तिमीहरू हो कार्यकर्ता त, तिमीहरू गएर देखाउ न त। तिमीहरूको चाहिँ नाइके नै अमेरिका बसिरहेको छ। यो त गजब कुरा। यो उही माओवादी टाइममा प्रचण्ड दिल्ली बसे, मर्ने त यहाँ चाहिँ नि कार्यकर्ता भएका थिए, र तिमीहरू त मर्न परेको छैन त भन्ने कुरा हो। तर तिम्रो चाहिँ यो तिम्रो पनि ओली बा न्युयोर्क बस्नु भएको छ आरामसँग, हार्वर्डमा उहाँ हार्वर्डमा लेक्चर दिनुहुन्छ, यहाँ मान्छे मर्दैछन्। यो के छ नि एउटा भनाइ छ नि, हुन त त्यो ठिक होइन रहेछ।
रोम जल्दै थियो रे, निरोले चाहिँ के भेला बजाएर बसिरहेको, बाँसुरी बजायो कि भेला बजाएर बसिरहेको थियो अरे निरोले।
बाँसुरी
यहाँ पनि नेपाल जल्दैछ, नेपाल डुब्दैछ भनौँ न, जल्दै के हो डुब्दैछ। ओलीजी उहाँ चाहिँ नि उहाँ पौडी खेलेर बस्नु भएको छ। नेपाल डुब्दैछ, उहाँ हार्बरको चाहिँ स्विमिङ पुलमा पौडी खेलेर बस्नु भएको छ। अब के भन्ने, अब योभन्दा लाज मर्नु कुरा, योभन्दा चाहिँ नि कतिसम्म तल्लो गिरेका चाहिँ नि यो एमालेका नेतृत्व र कार्यकर्ता। अब यस्तो कार्यकर्ताले त्यो के लेखिरहेको फेसबुकमा, के लेखेको थियो? बालनलाई के भनेको कि तिम्रो कार्यकर्ता उतार, कहाँबाट उसले उतार्छ? उसले त आफू उतार्ने कर्मचारी हो, उसको जो छ आफू उसले उतार्छ, उसँग हेलिकप्टर छैन, तिम्रो चाहिँ हेलिकप्टर पनि छ, तिम्रो सरकार तिमीहरूकै छ, प्लेन प्लेन तिमीहरूकै हातमा छ, एपिएफ सेपी त तिमीहरूकै हातमा छ, त तिमीहरू त कार्यकर्ता छौ, कहाँ गयो तिमीहरू? इलेक्सनमा दौडधुप गरेका थियौ, किनभने पद पाइन्छ भनेर गएका छौ तिमीहरूले। अब त पद छैन कुरा, अथवा युनिभर्सिटीमा तिमीहरू चाहिँ नि डिन पाउँछ भनेर गएका छौ, होइन यो कुरा? अब त्यो त पाइन्न यहाँ, फ्लडमा कसले पाउँछ? होइन, यस्तो नचाहिने कुरा नगर, लाज मान बाबु तिमीहरू। अब त कमसेकम शर्म, अब हिन्दीमा भन्छ नि कमसेकम अब त शर्मा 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 करो हो कि शर्म करो भन्छ नि,
कुछ त शरम करो।
कुछ त शर्म करो भन्छ नि, हिन्दी सिनेमा पनि देखिन्छ नि, कुछ त शर्म करो बाबा, कुछ त शर्म करो भनेको जस्तो कुरा यहाँ त्यो भएछ।
डाक्टर साहब, अब यो एउटा विपत्तिले पाठ सिकाएर अर्को विपत्ति रोक्नलाई अभ्यास दिन पर्ने त्यो खालको पनि भएन। अब यस पछाडि चाहिँ हाम्रा यी संरचना, हाम्रा यी राजनीतिज्ञहरू पाठ सिक्छन् कि सिक्दैनन् होला त?
सिक्दैनन्, कहाँ सिक? एउटा चाहिँ नि सिक्छन् के भने पैसा खाने जुन सिकेका थिए त्यो यहाँ परिचालन हुन्छ। अब
अब के फन्ड रेज गर्ने, पैसा खाने,
फन्ड रेज गर्ने, पैसा खाने, विदेशी फन्ड त थुप्रै आउँछ, यहाँ पनि लोकल पनि उठाउँछन् र चाहिँ नि पहिले पनि हामीले पनि खुब दिएका हौँ। पछि गएर चाहिँ अब हामी सबैको आर्थिक पनि अलिक कमजोरी भएर गयो र हामी चाहिँ नि यस्तो देख्यौँ, अब दिने कामै छैन, सरकार दिने कामै छैन। यो
सरकारलाई चाहिँ सहयोग गर्नु कति पनि उपयुक्त छैन।
त्यही देखेँ मैले। त्यस्तै हामीले पहिले पछि पछि गएर कि जब माओवादीहरू आयो नि, कहिले मैले माओवादीलाई पैसा बरु तिम्रो कार्यकर्ताले काम गराऊ भने त्यो बेलामा जब उनीहरू शुद्ध थिए, पछि उनीहरू पनि कुहिएर गए है। त्यही एमालेमा पनि हामी त्यसै गरी पैसा बरु एमालेको कार्यकर्ताले गर्छ भने गर्थ्यौँ, तर सरकारमा त विश्वास पनि छुट्यो, एकदम छुट्यो। गिरिजाबाबु हुन्जेलसम्म पनि सरकारले हामी त्यो बेलामा फ्लड आएको थियो नि, त्यो हामी दिएको थियौँ, हामीले पैसा दिएको थियौँ। म चाहिँ क्लिनिकमा फोटो नै छ, गिरिजाबाबुलाई ह्यान्डओभर गरेँ कि गिरिजाबाबुको टाइमसम्म थियो त्यो। त्यसपछि गएर त भूकम्प, झन् यो महाभूकम्प पछि त्यो अघिल्लो भूकम्प 45 सालको भूकम्प जुन थियो नि, त्यो पछि पनि सरकारमा चाहिँ विश्वास धेरै हट्यो र त्यसपछि सुकुमार आयो, यहाँ चाहिँ के के बन्दै बन्दै गयो र पछि महाभूकम्पपछि त कम्प्लिट सरकारबाट हाम्रो त्यो विश्वासै हट्यो, कम्प्लिटली हट्यो।
त्यसो भए आगामी दिनमा यो सरकारसँग पनि विश्वास गर्नुपर्ने आधार र कारणहरू रहेनछ।
छैन। अहिले आजभन्दा आज त्यो जसको घरबार घरविहीन भएको छ, जसको अब बच्चाहरू मरेका छन्, जो मान्छेहरू मरेका छन्, अब खान नपर्ने अवस्था, तिनलाई विश्वास सरकारमाथि विश्वास होला होला भन्नु छ मलाई? हुँदैन नि। तर के गर्ने, इलेक्सन आउँछ, यिनीहरूले जित्छन् फेरि, कुरा त्यो भयो त, डर त्यो भयो। त्यसै हामी भन्छौँ यो सिस्टमै हुँदैन। यो भूकम्पले के देखाइदियो भने यो सिस्टम हुँदैन। आज कमसेकम यहाँ एउटा राष्ट्रपति भएको भए ऊ त उसले चाहिँ नि परिचालन गर्थ्यो, सबै थोक उसले गर्थ्यो, किन उसलाई देशव्यापी हेर्नु थियो। आज ओलीजीलाई के मतलब, देउवा बसेकै छ, देउवासँग हात मिलिहालेछ, मलाई त कसले छुन सक्छ, 102 तिहाईको सरकार मसँग छ। अब त्यो सो राष्ट्रपति भए उसले चाहिँ नि आज गर्थ्यो। यो पनि मेरो लागि ओकालोको लागि के भनेदेखि राष्ट्रपति नै प्रणाली चाहिँदो छ नेपालमा। यस्तो भूकम्प गयो अस्तव्यस्त भयो, यो गयो अस्तव्यस्त भयो, जनताले कोही पाठ कोही सिक्दैनन् भनेदेखि चाहिँ नि हुँदैन। हामीलाई स्वच्छ असल व्यक्ति चाहियो आज राष्ट्रपति, या स्वच्छ असल व्यक्ति आज इलेक्टेड प्रधानमन्त्री देशव्यापी चुनेको। अब अरू उपाय नै छैन,
प्रणाली नै परिवर्तन गर्नु पर्यो। अब डाक्टर साहब, यो पछिल्ला 2 महिना यता सरकारले 94 अर्बभन्दा बढी चाहिँ ऋण लियो खर्च चलाउनका लागि।
न सुकै छैन, सुकै छैन। ऋण
जति बेला नाकाबन्दीको अवस्था थियो त्यति बेला पनि र कोरोनाको परिस्थिति थियो त्यति बेला पनि, कोरोनाको परिस्थितिबाट हेरौँ, कोरोनाको परिस्थितिका बेलामा जब ठप्प भयो सरकारले ए यो भन्यो त्यो भन्यो के के औषधिका नाममा भयङ्कर खर्च गरो, अहिले पनि ती खर्च उप प्रश्न पनि खडा भइराखेकै परिस्थिति छ। अब यो पीडालाई देखाएर अघि डाक्टर साहबले केही आशंका पनि गरिसक्नु भएको छ, सरकारले भटाभट चाहिँ नि खर्च गरिदिने अनि चालु खर्च अथवा दैनिक खर्च चलाउन चाहिँ ऋण लिएकोले गर्ने, अनि यहाँभित्र चाहिँ आफआफ्नो कार्यकर्ता आफआफ्नो दल निकटका को को पीडित छन्, जसको घर डुबाएको छ उनीहरूलाई मात्र खर्च दिने, अलिकति दिने अलिकति खाने, यो प्रवृत्ति मौलाउँछ कि मौलाउँदैन डाक्टर साहब?
हो हो, एब्सोल्युटली।
यो त शङ्कै गर्नु पर्दैन। यसमा त यति पनि शङ्का गर्नु पर्दैन कि यो पैसाहरू अब दुरुपयोग हुन्छ विदाउट फेल। ऋण लिएको पैसा छ, त्यो पैसा ऋण तपाईँ म बोक्ने, खाने यिनीहरू हुनेवाला छन्। भन्दाखेरि चाहिँ नि यो राहत त्यो राहत त्यो ऊ भन्नेवाला त्यही भन्नेवाला छन्। अनि आखिरमा हेर्नुमा पुल भत्किने पुल बनाउँछन्, सडक एक इन्चको पनि पातो पत्र हालेको हुँदैन, खानेवालासँग पनि अब त कन्ट्र्याक्ट, अब त के चाहियो त, अब त सरकारले के चाहियो, ब्युरोक्राट कर्मचारी तन्त्रदेखि माथिसम्म चाहिँ नि अब त कन्ट्र्याक्ट, पुलको पनि कन्ट्र्याक्ट, बाटोको पनि कन्ट्र्याक्ट, यो बनाउने कन्ट्र्याक्ट, त्यो अब त कन्ट्र्याक्ट त मालामाल हुने मान्छेहरू त। मतलब अरूको विपत्तिमा यी मालामाल हुने यी राक्षसहरू अब यहाँ तपाईँ आरामसे देख्नुहुनेछ, यी राक्षसै भन्छु यिनीहरू। अब अरूको दुःखमा फस्टाउने राक्षसहरू हुन्छ। हाम्रो ऋण पनि यिनले खान्छन् त हामीलाई ऋण बोकाउँछन् र यिनीहरू भाग्छन्, पलायन हुन्छन् आखिरमा, हेर्नु होला। तर यसरी मुलुक चल्नै सक्दैन, 100% चल्न सक्दैन। यिनीहरू खायो खायो हुन्छन्। अब यिनले चाहिँ लुटै मचाउँछन्, हेर्नु होला। हामीले त धेरैदेखि यस्ता धेरै विपत्तिमा देखिसकेँ। हरेक चोटिमा चाहिँ नि जेन्युइन विपत्तिवालाले केही पनि पाउँदैन, जेन्युइन पीडितले केही पाउँदैन। जस्तो अहिले सहकारी पीडित भन्नुहोस्, यिनले केही पाउनेवाला छैनन्। पीडित पीडा दिनेवाला सबै उन्मुक्ति हुन्छन्। यहाँ पनि त्यही हो, ऋण लिन्छन्, ऋण यिनीहरू खान्छन्। यो हामीले चाहिँ नि मुलुकलाई उत्थान गर्दा केही पनि हुँदैन, हेर्नु होला। अब ओभरअल चाहिँ नि दिक्क भएर मान्छे मुलुकबाट भागे पनि कारण त्यही हो, दिक्क भएर भागेका छन्। अब त फेथ यति पनि मुलुकमाथि भएन, कस्तो दुःख। नेपालमा त कत्रो फेथ हुन्छ, त नेपालमा राज्य गर्नेमाथि यस्तो चाहिँ नि अहिले फेथ भएन कि चाहिँ नि मान्छेहरूले देशलाई नै धिक्कारेर गइरहेको छ बाहिर। हेर्नुहोस् त, अन्त देशलाई धिक्कार्नु त हुँदैन नि, नेपाल त आमा हो नि त।
डाक्टर साहब, जाँदा जाँदै अब गरिनुपर्ने कामहरू चाहिँ के के हुन् त डाक्टर साहब?
अब त कुरै छैन। पहिले त मेरो विचारमा त सबभन्दा पहिले चाहिँ नि यो सरकार, यो हाम्रो त्यो राज्य संरचना जुन छ नि त्यसको नै कम्प्लिट चेन्ज तत्काल गरिहालौँ। अब यो पार्लियामेन्ट सिस्टमलाई राख्यौँ भनेदेखि अब हामीले कुनै जे गर्ने काम लाग्दैन। घर बनाऊ, यो गरौँ, बालुवा बनाएको छ नि त्यो ढल्छ। पहिले कुरा सुधार गर्नु सबभन्दा जरुरी छ। राष्ट्रको चाहिँ चलाउने संरचनालाई सबभन्दा पहिले गरौँ, त्यसपछि अरू तफसिलका कुरा गर्नु छ। अनिखेरि त्यो बनेपछि अनि अर्थतन्त्र कसरी सपार्ने, स्वास्थ्य कसरी सपार्ने, यो हाम्रो चाहिँ भौतिक उनीहरू कसरी सपार्ने, त्यो सबै आउँछ। तर त्यो नसप्रिकन, राज्य गर्ने प्रणाली नसप्रिकन यो सबै बालुवामा घर बनाएको हुन्छ, पैसा यिनले खान्छन्, काम केही पनि हुँदैन, कन्ट्र्याक्ट बन्छन्, मन्त्री मन्त्री फस्टाउँछन्, ब्युरोक्राटहरू फस्टाउँछन्, जनता झन्झन मरेर दलदलमै जानेवाला छन्। सो सबभन्दा काम के के भने के के होइन, एउटै काम छ। सारा काम छोडेर म एउटा मानिस खोज्दैछु भनेको थिएँ नि, त्यस्तै सबै छोडेर हाम्रो अहिले उद्देश्य अब नेपालमा चाहिँ गर्नु छैन। सबभन्दा पहिले राज्यको प्रणाली चेन्ज नगरिकन के पनि हुँदैन। हामी त्यो अठोट गरेर अगाडि बढ्नुपर्छ। म पनि तपाईँलाई अहिले मान्छे फेद छ र आर्मी मान्छे फेद छ। आजको दिनमा भूकम्पपछि पनि त्यही भएको थियो, अहिले हिजो अहिलेको फ्लडमा पनि त्यही भएको छ, बरु फेद आर्मीमा छ। साँच्चै भनौँ त त्यो अवस्था त अब के भन्ने।
हस् डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
Thank you.